प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 2082 साल 15 गते भदौ 2082 साल र अङ्ग्रेजी 31 तारिक अगस्त महिना 2025मा आइतबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा परमेश्वरको सुन्दर समय दैनिक वचन कार्यक्रममा हामी यहाँहरूलाई स्वागत गर्छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज अगस्त महिनाको अन्तिम आइतबारसम्म प्रभुले हामीलाई जीवित राख्नुभयो, एक दिनको आयु थपिदिनु भयो, हामीलाई माया गर्नुभयो, हामीलाई वास्ता गर्नुभयो र आज फेरि पनि नयाँ दिन, नयाँ समय, नयाँ जीवन प्रभुले हामीलाई थपिदिनु भयो। र पापी मानिसप्रति परमेश्वरको योजना भन्ने विषयलाई हामी क्रमशः हेरिरहेका छौँ। एउटा आज्ञाकारी छोरा, एउटा आज्ञाकारी छोरा। हामी जान्दछौँ इसहाक बाइबलमा एकदमै आज्ञाकारी छोरा थिए। त्यसरी नै तिनी प्रभु येशूका प्रतीक पनि हुन् भन्ने कुरा हामी बुझ्छौँ। तिनीहरू डाँडामा जब होम बलि गर्न गए, दाउरा इसहाकले आफ्नो पिठ्युमा बोके। 2025 वर्ष अगाडिको कुरो, परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्ट अर्को डाँडा कलवरीमा उक्लिनुहुँदा आफ्नो पिठ्युमा काठको क्रुस बोक्नुभयो। कहिलेकाहीँ हामी अब्राहम परमेश्वर पिताको नमुना थिए भन्ने कुरा पनि हामी बिर्सिएका हुन्छौँ। र तिनीहरूले आफ्नो एकमात्र छोरालाई बलिदान गर्न भनेर आफ्नो हातमा छुरी र आगो लिएर डाँडामा उक्लिँदै गर्दा आफ्नो हृदयमा अनुभव गरेका पीडा कसै कसैले अनुमान गर्न सक्छ। आकाशमा जति ताराहरू छन् त्यति नै सङ्ख्यामा इसहाकबाट आफ्ना एउटा परिवार आउने प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभयो। त्यहाँ पुनरुत्थानको कुनै आशा थिएन भने इसहाक मरेपछि त्यो प्रतिज्ञा कसरी पुरा हुन सक्थ्यो? तर अब्राहम साँच्चै इसहाकलाई बलिको रूपमा अर्पण गर्न तयार थिए, किनकि परमेश्वरले त्यसलाई मरेकाहरूबाट ब्युँताउनु हुनेछ भनी तिनीहरूले विश्वास गरे। त्यो कुरो हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, हिब्रू 11:17-19 सम्म। ती दुईजना सँगसँगै भन्ने कुरा जब हामी हेर्छौँ, यसरी ती दुवैजना सँगसँगै गए भन्ने कुरालाई दुईजना भन्नाले अब्राहम र इसहाक। अब एकदमै सोच्न पर्ने कुराहरू के छ भने तिनीहरू सँगसँगै चुपचाप हिँडे। यसरी ज्यादै माया गर्ने बाबु आफ्नो छोरासँग र मायालु छोरा आफ्नो बाबुसँग हिँडे। पिता अब्राहम विश्वासका दृढ र निरन्तर पाइलाहरू चाल्दै जान्छन्। तिनको हृदयमा ठुलो पीडा छ, तिनीहरूको हृदयमा परमेश्वरको प्रतिज्ञाको जुन आशा छ त्यही आशाद्वारा मात्र त्यो पीडा कम हुन्छ। अन्तमा इसहाकको ओठबाट निस्केको एउटा प्रश्नद्वारा त्यो मौनता, जब उनी मौन नभएर हिँडिरहेका थिए, उनको मौनता भङ्ग हुन्छ। छोराले भन्छ, थुमा चाहिँ खोइ, पाठो चाहिँ खोइ। अब यहाँ उत्तरमा लुकेको परमेश्वरको महान उद्धार प्रेम गर्ने परमेश्वरको सुन्दर एउटा अगमबाणीको कुराहरू छ। उत्पत्ति 22 अध्यायको 8 पदमा यसरी भन्छ, अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिका निम्ति थुमा जुटाइदिनुहुन्छ। अनि ती दुवै त्यहाँबाट सँगसँगै हिँड्दै गए। अब यो कुरो सँगसँगै भन्ने शब्द दोस्रोपल्ट यहाँ देखिन्छ। यसको महत्त्वपूर्ण अर्थ के छ भन्दाखेरि यसले एक अर्काप्रति भएको तिनीहरू प्रेमलाई बुझाउँछ। यसले परमेश्वरप्रति तिनीहरूको विश्वास र आज्ञाकारिता पनि देखाउँदछ। अब्राहमले इसहाकलाई तिनीहरूको मृत्युबारे परमेश्वरको इच्छा र तिनीहरूको जीवनको विषयमा परमेश्वरको प्रतिज्ञाबारे भनेकै हुनुपर्छ। तिनीहरू दुवैजना परमेश्वरको आज्ञाप्रति समर्पित हुन इच्छुक छन्। इसहाक बलिया जवान मानिस थिए र सजिलैसँग आफ्नो वृद्ध बाबुको विरोध गर्न सक्थे होलान्। यो परमेश्वरको प्रेमको कस्तो अगमबाणीय कुरा छ। पिता आफ्नो प्रिय छोरालाई बलिदान गर्न इच्छुक छन् र छोरो त्यो बलिदानमा अर्पित हुन पुरा तयार छ। हामी चुपचाप रहेर अचम्भित हुँदै हेर्न मात्र सक्छौँ र यो कुरो हामी जान्दछौँ कि अन्तिम क्षणमा नजिकै एउटा झाडीमा सिङ अल्झेर फँसेको भेडाको रूपमा परमेश्वरले होमबलिको थुमा जुटाइदिनु भयो। इसहाकको जीवन बच्यो र परमेश्वरले अब्राहमसँग गर्नुभएको आफ्नो प्रतिज्ञा नवीकरण गर्नुभयो। इसहाकद्वारा एउटा विशेष जाति आउनेछ र त्यसले पृथ्वीका सबै जातिहरूलाई आशिष दिनेछ। अब 2025 वर्षपछि त्यस्तै कुरो, 2025 वर्षपछि हामी त्यही कुरा हामी देख्दछौँ। केवल यसपटक बलिदानका निम्ति आफ्नो जीवन समर्पण गर्नुहुने व्यक्ति येशू ख्रीष्ट अन्तिम घडीमा उहाँले हामीलाई उद्धार गर्नको लागि आफ्नो जीवनलाई बलिदान गर्नुभयो, जसले आफूलाई परमेश्वरको थुमाको रूपमा अर्पण गर्नुभयो। र उनै परमेश्वरको पुत्रबारे जब हामी हेर्दै जान्छौँ, ईश्वरत्वभित्र पिता पुत्र सम्बन्धको सुन्दर नमुना अब्राहम र इसहाकको कुरो हामी देख्छौँ। पहिलोपल्ट धर्मशास्त्रमा एउटा महत्त्वपूर्ण शब्द विचार यहाँ देखा पर्दछ अनि यसले भविष्यमा एउटा प्रयोगको एउटा नमुना स्थापित गर्दछ। जुन परिस्थितिमा यो शब्द पाइन्छ त्यसभित्र विशेष अर्थ लुकेको छ। बाइबलमा पहिलोपटक प्रेम भन्ने शब्द प्रयोग भएको कुरामा ध्यान दिनुपर्ने छ। यसको प्रयोग एउटा छोराप्रति बाबुको प्रेमको सन्दर्भ गरिएको छ। स्पष्ट रूपमा भन्नुपर्दा यो इसहाकप्रति अब्राहमको प्रेम थियो। तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरिया डाँडामा जा भन्ने कुराहरू। अब नयाँ करारमा, नयाँ नियममा प्रेम र माया शब्द सर्वप्रथम सुसमाचारहरूमा यो कुराहरू छ। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, मत्ती 3 अध्यायको 17 पदमा। अनि अरूहरूमा पनि हामी पाउँछौँ। अब्राहमले आफ्नो एकमात्र छोरालाई प्रेम गरे भने परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई झन् कति प्रेम गर्नुभयो। यूहन्नाको सुसमाचारमा परमेश्वरको प्रेमको सुसमाचार हो। अनि यो पुस्तकमा परमेश्वरको महान प्रेमको पहिलो प्रसङ्ग हामी यहाँ हेर्छौँ के हो भनेर। जब हामी बुझ्छौँ, हामी धेरै उद्वेग र विनम्रतासहित आश्चर्यचकित हुन्छौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्, यूहन्ना 3:16 मा। र प्रियहरू, यो सत्य घटना प्रभु येशू ख्रीष्ट पुत्र बनेर यो संसारमा आउनुभयो र हामीलाई बचाउनको लागि। हामी बुझौँ, यसलाई स्वीकार गरौँ, आफ्नो हृदयमा मानिलिउँ अनि हाम्रा सबै अधर्महरू क्षमा हुनेछन् र उहाँले हामीलाई उद्धार गर्न सक्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको प्रार्थना गरौँ। परमेश्वर पिता, यो सुनाइएको वचनमा हरेकमाथि तपाईँको आशिष र अनुग्रह रहेको, हरेकको हृदयका ढोका खोलेर प्रभु तपाईँको उद्धारलाई सबैले देख्न सकुन्, मुक्तिलाई देख्न सकुन्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।